येल्लो राइस मैले यसरी बनाएको मेरो घरमा चाहिँ सबैलाई मनपर्छ, हजुरहरूलाई पनि मन पर्न सक्छ, ट्राई गर्नुहोस्। अनि बच्चाहरूलाई स्कुलमा टिफिनको रूपमा पनि पठाउन सकिन्छ। आफ्नो इच्छा अनुसार, परिवार अनुसार। सुरुमा त भात चाहियो है, अनि भात चाहिँ सकेसम्म अलि फुर्र परेको भयो भने एकदमै मिठो हुन्छ। नरम भातको पनि येल्लो राइस मिठो हुन्छ हुन त है। भात पाकिसकेपछि आइरनको कराईमा घिउ तताउने, तोरी फुराउने, जिरा फुराउने, त्यसै गरी अलिकति कडी पत्ता, खोर्सानी फुराउने अनि थोरै बदाम राखेर फुर्र फुराउने। भात सँगसँगै स्वाद अनुसार नुन अलिकति बेसार राख्ने, त्यसपछि चाहिँ चरचर मजासँग भुट्नुपर्ने हुन्छ। भातमा रहेको अलिअलि पानी पनि स्वाट्ट सुकिसकेपछि अलिकति हरियो धनियाँ, त्यसै गरी कागती निचोरिदिने। आफूलाई प्याज राखेको मनपर्छ भने थोरै प्याज काटेर माथिबाट सर्र छर्न पनि सकिन्छ। हेर्दा हेर्दै येल्लो राइस चाहिँ एकैछिनमा बनेर तयार भइसकेको छ। कस्तो बनेको छ अलिकति खाएर पनि म हजुरहरूलाई देखाउँदैछु। एकदमै पर्फेक्ट, हजुरहरू पनि ट्राई गर्नुहोस्।